ल हेर्नु त, चोटेको हो मैले त। यहाँ हुनुहुन्छ हाम्रो प्यारी बहिनी, उसले चाहिँ मेकअप गरिसक्यो। कस्तो रातो बलेको भाउजू तपाईँको यो घन्टा। गाइज, हामी यहाँनिर भिडियो बनाउन आएको, तर यहाँनिर ट्र्याक्टरले चाहिँ हामीलाई एकदम धुलो खुवायो होइन। यहाँनिर हाम्रो मामा आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ।
मासु
1 लाखको मासु अड्क्यो। दिदी, मासु कस्तो भयो?
मिठो। भात चाहिँ कस्तो भयो दिदी? भात कस्तो भन्नु हो, चामलै थियो।
के भयो?
छाला र गुला अरे।
यतिको डान्स हान्नुपर्छ है बिहेमा आएपछि चाहिँ। आया। ल यस्तो
मान्छे भन्दा राम्ररी निकालेन भने भरे हान्छु म।
अनि लिम्बू भाषामा आएर
भन न।
काँचो भातले फेमा लन। त्यसै लिम्बू भाषाबाट काँचो भातले चाहिँ फेमा लन हुन्छ अरे भन्दै हुनुहुन्छ, के भनेको त्यो भनिदिनु पर्यो कमेन्टमा, होइन भाउजू? Hello everyone, welcome and welcome back to my new another vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आएर भएछु। अनि तपाईँहरू देख्न सक्नुहुनेछ मेरो यहाँ थोपडामा भएको मेकअप। सो आज चाहिँ म त्यस्तो खास त केही छैन होइन, हल्का मेकअप सेकअप गरेर चाहिँ हामी बिहेमा जाँदैछौँ होइन। त्यही थोरै भ्लग म देखाउन चाहन्छु तपाईँहरूलाई बिहेको भनेर चाहिँ आज भ्लग बनाउँदैछु। सो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु है। अनि यो मेरो मेकअपले चाहिँ कस्तो देखिरहेछ भनिदिनु पऱ्यो साथीहरू। अनि यहाँनिर चाहिँ हामी चाहिँ मेकअपहरू गरिसक्यौँ होइन, अनि ड्रेस लगाउनु बाँकी छ। अनि यहाँ हुनुहुन्छ हाम्रो प्यारी बहिनी, उसले चाहिँ मेकअप गरिसक्यो होइन। यहाँनिर उसले गरगहना पनि लगाइसक्यो अनि लुगा लाउनु बाँकी छ। अब हामी साडी लाउँछौँ, हेर्दै गर्नु होला। गाइज, हामी यहाँनिर यस्तो गहनाहरू पनि लाउनु पर्छ। त्यो साह्रो ठुलो भएन। ला, कस्तो यो त पेज नै कस्तो खपुलो बले त हौ यहाँनिर ऐनाको टल्केर। अब चुरा चाहिँ कुन लगाउनु होला? अब उयो डट पेन छ।
ए साँच्चै किन छोटोको?
सेतो मात्रै लाउनु पर्यो चुरा। सेतो मात्रै। तिमीले कुन चुरा
अलिक तल लाउन काट्यो दिदी, तल।
तर मैले अस्ति सेट मिलाएर राखेको चुरा चाहिँ कहाँ गएछ हौ मेरो?
भुराभुरी धेरै छिर्छ।
पानी चाहिँ पर्न आँट्यो कि। मेरो साडी कतिखेर लगाइदिनुहुन्छ हौ?
खै।
यो चाहिँ हे।
यता।
गाइज, देख सकते हो मेरा यो।
काम पनि छैन, आखिरै तान्दिनु साडी लगायो त्यो टिकटक
अब म साडी लगाएको छुइनँ, अब मैले लाउनु पर्ने हुन्छ।
फिटिङ नै भएन त मेरो साडी।
यस्तो गरेर कस्तो रातो बलेको भाउजू तपाईँको यो
साडी?
घन्टा।
मेरो होइन त्यो।
ओ my God, कति रातो।
मेरो फोन कहाँ हो? ऊ त्यो झोलामा कि कहाँ?
कस्तो देखियो? छ्या, मेरो अनुहार त।
के फुको हो दिदी, एकछिन त।
टिका चाहिँ लगाउँ कि नलाउँ भनेर सोच्दैछु। अब पेटीकोटमा सुतली लाउनु पर्ने हुन्छ है म चाहिँ।
भरे तल इन्जार चाहिँ सुत्ली निस्किराखेको।
के गर्नु अब, तुना नभएपछि सुतलीले डोरीले काम चलाउनु पर्ने हुन्छ।
यस्तरी बाँध्नुपर्ने
साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला त्यो पेटीकोटको तुना निस्केपछि के गर्नुपर्छ
अन्त पल्टाएर यता माथि यहाँ यसो गर्नु त के गरेर
यसो गर्दा नि हुन्छ है।
भन्ने कुरा।
कसो गराउनु पर्छ त, म त जान्दिनँ।
साडी लाउनु न, साडी लाउनु।
यहाँ हेर्नु है साथीहरू, यहाँ गाइज हाम्रो भाउजू पनि यहाँनिर लाउँदै हुनुहुन्छ है साडी।
नानीहरू त्यही त है।
अनि हाम्रो उमा पनि लाउँदै हुनुहुन्छ, अनि म पनि लाउँदैछु, तर म चाहिँ अब एकछिन लगाइदिनुहुन्छ उमाहरूले।
अन्त हौ तिम्रो झन् जनता छ है, आफै लगाऊ है।
यस्तो अवस्थामा भाउजूले साडी लगाइदिनुहुन्छ। ऊ बाजे त हिरो भएर गइसक्नु भयो बिहेमा।
हिँडे यत्तिकै।
जानुभएको यति साह्रो?
आमामा।
हामी पनि आउँछौँ हिरो नि भएर अब।
ल ल ल, म हिँड्दै। त्यो चल्लाहरू त दुखाइ त्यो।
ल।
यहाँनिर साडी लगाइसक्नु आँटिसक्यो, रात भइसक्यो।
हाम्रो दिदीले नङ चाहिँ लगाएको छैन रहेछ, कतिखेर लाउने?
कहाँ गएको छैन? आँखा गयो क्या, म त छक्क पऱ्यो। अहिले लाग्नु पर्छ
साडी यतिको होला नि।
मेरो नामै कस्तो, तिम्रो त कस्तो मिल्यो त।
तर पनि मैले कस्तो खप्नु बाङ्गो भइरहेछ त।
ओइ मेरो आँचल छोटो भएको रहेछ त।
मेरो आँचल लामो भएन। ल उमले यहाँनिर सिलाम साक्नु। ल पिन्चे चाहिँ कसरी अड्याउनु?
खै म त यसको त पारा आएन है।
उमो के भयो? भरे बिल्ला मात्रै हुन्छ होला नि त, यसरी होइन नि त।
होला, त्यसरी नै हो, त्यसरी नै रहेछ। भयो त।
ल हामी चाहिँ अब रेडी भइसक्यौँ होइन, 2 घन्टा 3 घन्टा लाएर म रेडी भइसक्यौँ। के गर्नुभएको त्यो हातमा चाहिँ? यता बुने पनि रेडी भइसक्यो, अनि म पनि रेडी भइसकेँ। चिम्टी पनि कता लाउनु पर्ने थाहा छैन, देख्न सक्नुहुनेछ। मेरो कस्तो नहेरेको त।
एकछिन मेरो फोन बोकिदेऊ त।
अब हामी जाँदैछौँ सर दिदी घर रुङ्ने। किन हो तपाईँलाई चाहिँ नदेखाउ? गाइज हामी यहाँनिर भिडियो बनाउन आएको, तर यहाँनिर ट्र्याक्टरले चाहिँ हामीलाई एकदम धुलो खुवायो होइन। हामी चाहिँ यहाँनिर एकछिन भिडियो फोटोहरू खिच्न आएको कि रोडमा। हेर न। हेलो। ल गाइजहरू हामी चाहिँ रेडी भएर अनि हिँडिसक्यौँ होइन, ढिलो भइसक्यो हामीलाई चाहिँ अहिलेको अवस्थामा भन्नुपर्दा। उमहरू तल पुगिसक्नु भयो अनि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। उफ, मैले चाहिँ हिँड्दा कस्तो अप्ठ्यारो भयो। अब यो साडीहरू सब बिग्रिरहेको छ हिँडेर हिँडेर यहाँनिर। खुट्टा पनि अब। ल हाम्रो उमाहरू चाहिँ यहाँनिर हिँड्दै हुनुहुन्छ होइन, हामी बिहेमा गएको है। हेर्नु पक्सी।
फोटो नि खिच है। हाम्रो त्यो मान्छेभन्दा राम्ररी निकालेन भने भरे हान्छु म।
ल यस्तो अब क्यामेराले जस्तो निकाल्छ त्यस्तो निकाल्छ नि हौ।
अलिक राम्रो खिच नि।
हामी राम्रो खिच्छौँ, हामी हिँड्दैछौँ। भोटी पनि हिँडे कि अरे बिहे खानु? आया खुट्टा चाहिँ।
भोटी नानी त
ओइ मेरो त यो उताको ऊ नै कति लामो भइरहेछ हौ। मेरो त बिग्रिरहेछ है साडी।
मेरो चाहिँ झन् हेर न,
त्यो मान्छे चाहिँ को हो फेरि भ्लग बनाउँदै हिँड्ने?
यो मेरो साडी त के हो यस्तो साडी नै हो।
तपाईँ मेरो चाहिँ नाइ म त साडी लगाएर गएको त के भयो के भयो साथीहरू, कहाँ के पुगिरहेछ।
अब यतिकै सफाको सफाइ गरौँ न।
आँचल आफै टेक्दैछु त हौ,
होइन, धागो हो धागो।
म त आँचल आफै टेक्दैछु जस्तो लाग्यो होइन। हाम्रो भाउजू कस्तो राम्रो देखिराख्नु भएको छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुनेछ।
हो अँ
मान्छेहरू बिहे खाएर फर्किसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ साडीहरू लगाएर। ढिलो भयो होइन,
हामी जाँदै साडी लाउँदै जानुभएको।
अब ढिलो भइहाल्यो, के गर्नु त हौ, के गर्नु त होइन,
साडी लाउँदा यस्तै हुन्छ त।
यस्तै हुँदो रहेछ त।
मलाई नढलाउ ल, तर
म ढलाउँदिनँ, समाएर हिँडिरहेको छु त।
मलाई तान्दैछ नि त।
ल के गर्नु साथीहरू, यस्तै छ होइन।
आमा कति डर समाएको थिएछ हौ, यसरी छोड्दा त कस्तो आनन्द भयो।
त्यति साह्रो त समातेको थिइनँ होला।
रुक्सनाले
हामी बिहे खाने कहाँ गएको सबिन?
म खाना
कसको?
भोटीको
कसको?
बेहुला र बेहुलीको, बेहुला र बेहुलीले
तिम्रो बिहे चाहिँ कहिले खानु? मलाई बोलाउने कि नबोलाउने हौ? ल यस्तै साडी लाएर आउँछु ल।
साडी उयो गरेको भएर
मेरो साडी चाहिँ म चाहिँ भ्याङ्गुली जस्तै भएको छु है। साँच्चै खासमा भन्नुपर्दाखेरि चाहिँ उता घाममा आएँ।
दुनियाँको त अर्कै खालको रहेछ।
यहाँ तल बाँसघारी जस्तो जङ्गलै छ है। लौरे कम्मरमा
साडी उचालेर हिँड्दैछु है म त। मेरो
के भयो?
भोइस कस्तो आउँछ है भिडियोमा, बोल्दा पनि कस्तो खालको बोल्दो रहेछु नि म आफै सुन्दा चाहिँ राम्रो लाग्छ।
राम्रो आउँछ त अनि। हामी आउँदैछौँ त। थोरै अब हिँड्नु साह्रो पऱ्यो यार, साडी सम्हाल्नु गाह्रो हुन्छ नि त। ल अब मेरो भिडियोमा कपिराइट लाग्छ होला त्यही।
कुलेन कुलेन भन्दै
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
आया चप्पल बटारेर हौ। नयाँ भाउजू
लडे पनि भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन है रुक्छु, भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन। लडिराख न, खुट्टा भाँच्यो नि केही हुँदैन।
भिडियो चाहिँ बनाउनु छोड्नु भएन, लड्दा त केही हुँदैन। अब के गर्नु त अनि?
त्यही त लडिहाल्यो त। मेरो साडी बिग्रेको छ कि छैन?
पछाडि ऊ पत्ता झुन्डिरहेछ।
ल उमाको किन यस्तो साह्रो? तपाईँको किन यति साह्रो यो म्याक्कै पार्नु भएको? अलिक तल हुनुपर्ने।
खोइ कसरी यस्तो हुन्छ हुन्छ।
टाइट, साह्रै टाइट बनाउनु भएछ नि त।
मेरो त लास्टमा साडी दह्रै भएछ होइन।
यो भोटेहरू चाहिँ के हो?
मासु र भात खानु। ए मेरो नानीहरू चाहिँ बिजोग छ माथि। छिटो झुन्नै भनेको त भएन। खाँदैछ।
अब बिहे घर चाहिँ उयो हो है, बिहे घर चाहिँ यही हो है गाइज।
अनुहार त के भयो मर? हजुर अनुहार त के भयो?
अनुहार केही भएको छैन हौ।
तपाईँको त रुक्सुको चाहिँ उयोहरू गयो अलिअलि।
मेरो चाहिँ मिलाइदिनु न भाउजू, मिलाइदिनु न हौ। के गर्नु, हल्का मेकअप गरेको गाइज सबै पग्लेर कापेको, त्यस्तो बिल्ला टाइपको छैन।
योहरू ठिक छैन छैन, हुन्छ राम्रै छ। लडेको लडेको।
पहिलो नम्बरमा यसो गर्दा नाच्दैन। यो कुकुरहरू चाहिँ के हो यति साह्रो भेला भएर? पारी हाम्रो गाउँ टल्किँदैछ है। म यहाँ लडिरहेको हो नरे क्या। बिहे घरमा चाहिँ हामी यहाँनिर आइपुगिसकेको छौँ। अनि त्यसपछि हामी छौँ यहाँनिर। कान्छीहरूलाई त अघि हान्नु थालेछ नि त। अनि छिटो मिठो मासु चाहिँ खानुपर्ने हुन्छ है। मासु चाहिँ यताभित्र चाहिँ बेहुला बेहुली हुनुहुँदो रहेछ होइन। कुनै लिम्बुनीहरूले यस्तो खाएको सुहाएन है, सुहाएन। फेरि कसले यस्तो बजाएको हौ गीत चाहिँ? सुहाएन है राइनीले यस्तो खाएको पनि। उमरानी सुहाएन है। ल भएन है यस्तो चाहिँ भाउजू।
बोयफ्रेन्ड छैन हजुर, त्यत्रो भिडमा त त्यसो भन्छ।
सुहाएन है हामीलाई यस्तो खाएको। यहाँ छ चियर्स।
हामी मात्रै हो आज।
ल बाजेले नाच्दै हुनुहुन्छ। ल कहाँ जानुभयो?
किन उठ्यो कि? नगर न, यहाँ डान्स गर्दैछु हौ। हुन्छ, भयो भयो भयो, पुग्यो। तिमीले खायौ? छाड न हौ, म भिडियो गर्दैछु। ओए, तपाईँलाई लडाउनुहुन्छ है बाजेले।
ये क्या है?
देखा आपने लापरवाही का नतीजा है।
ओ म यहाँ हान्नु त। यतिको डान्स हान्नुपर्छ है बिहेमा आएपछि चाहिँ। यहाँ हेर्नु, यहाँ हेर्नु। रक्सी खाएको है हामीले चाहिँ। रक्सी खाएको। उता डान्स चलिरहेको छ। साडीमा टिउ बोक्यो हाम्रो ह्यान्डसम बाजे। बोक्से।
बनाइसक्नु भएन।
धन्दा चाहिँ गर्नुपर्ने हुन्छ। मै कहाँ जाउँ? अटिँदैन हौ। ल, भिडियो बनाइदिन्छु अब। भिडियो चाहिँ ए यतिको चाहिँ हुनुपर्छ है। ठाउँ नै रहेन रहेछ। धन्दा लड्नुहुन्छ नि फेरि।
यता पर भित्र अघि हाम्रो कान्छी।
लु भयो, हामी अट्दैौँ न हौ, जाउँ। हाम्रो सोल्टी चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। हामी जाने अब। सोल्टिनी कसको नानी? यता त होइन, ऊ यहाँ।
यहाँनिर कुखुराको त।
यहाँनिर हाम्रो मामा आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। ऊ मैले पनि यहाँनिर त बुनी।
मासु खानु आँटेको।
म्यासु अरे, म्यासु होइन हौ, मासु। भाउजू, कहाँ राखौँ हौ?
कस्तो अप्ठ्यारो ठाउँमा राखेको हो।
अब यसरी राखेर खानुपर्ने त होला नि, अब के गरेर खानु? हाम्रो मानेधारा टिमहरू, हाम्रो मानेधारा टोलीहरू यहाँ हेरौँ त। एक्सक्युज my हो क्या, मेरो स्टाइल हो नि त त्यो एक्सक्युज my भन्ने चाहिँ। हाम्रो त यहीँ छ त नि यत्रो उति मासु। यो के को मासु हो? म सुँगुरको अझै हो र, सुँगुर जस्तो देखेँ।
रङ्ग।
म मेरो म कसरी हात धुनु म अब? यो कहाँ राखौँ?
यो माथि पनि चाहियो जस्तो छ।
अत्तेरिका मुतेको कि खै के। भात त काँचो काँचो रहेछ साथीहरू, के गर्नु पऱ्यो अब? भुँडी भुँडी के भन्छ म?
गाडगुड गाडगुड गर्छ नि।
अन्त
अनि हावा फाल्नुपर्छ। गाडगुड गाडगुड गर्छ नि।
अन्त
अनि हावा फाल्नुपर्छ।
समझ रहे हो? समझ रहे हो आप?
हावा त फाल्नु परिहाल्यो नि अब यस्तो भएपछि।
म यहाँ राखेर खुवाउनु पऱ्यो हौ नानी।
अप्ठ्यारो छ खानु एकदम।
ठाउँै छैन अनि।
यस्तो त भएन है। मासु खाऊँ साथीहरू, मासु।
बिरामी हुन्छन् होला हौ नानीहरू।
आज त हामीलाई त सबै कुरा उस्तै उस्तै भइरहेको छ नि म।
छ।
कस्तो ठाउँ साँघुरोले गर्दा यसरी बस्नु पर्यो नानीहरू।
ठिकै छ दाजु, खाँदैछौँ भाइ।
भयो,
ल्याइदिइराखेर जानु न।
यति धेरैसम्म चाहिँ भयो।
रोक्छ भने
भाउजू कस्तो छ आजको?
घाँटीदेखि छिर्नै छिर्दैन, कस्तो साह्रो हुन्छ निल्नु पनि।
गाडी त छिरेन अरे उमलाई पनि।
खै घाँटी कोर्दैछ।
आया घाँटी गर्दैछ अरे साथीहरू।
काँचो काँचो छ नि त।
आया अलिक मजाले चबाएर खाएर चाहिँ कोर्दैन रहेछ है।
उयो बन्दै भयो।
उमो थेमा भनेको के अरे
फेमा ल
गाइस? थेमा भनेको के हो? लिम्बू भाषाबाट बुझ्नु हुने भने भनिदिनु पर्यो, मैले बुझिनँ।
सबै त्यसै भन्दैछन्।
त्यहाँनिर सबैजनाले थेमा कि थेमा आउँछ कि आउँछ भन्छन्, थेमा आउने पर्यो भन्दैछन् माम खाएर। थेमा अनि भनिदिनु पर्यो थेमा भनेको के हो, म राइनले बुझ्दिनँ। माम अड्केला जस्तै भयो त साथीहरू।
तरकारी पर राखेको थिएँ राम्रो, मसलाहरू लगाएकै थिएन,
मलाई पानी उठ्यो यता
अनि टमाटरहरू लगाएकै थिएन लाई।
खाने पानी हो।
ए के भयो, खाना बनाइ खायौ? ए ल त्यसो भने
के गरेको हो? भिडियो हुँदैछ? देखेको छुइनँ है मैले चाहिँ भिडियो भएको चाहिँ।
यहाँ
खोइ टाइम चाहिँ ए
टाइम देख्नु भएन।
मैले चलेकै देखेँ।
यसो जिन्दाबाद
ठाउँ चाहिँ साह्रै साँघुरो रहेछ, अरू कुरा त त्यस्तै होइन। आइयो
गयो खायो।
त्योभन्दा धेरै चाहिँ लुगा लाउनुमै लाग्यो, खानु र बस्नु धेरै चाहिँ दिन नै गयो।
भएछ त्यो पनि।
हामी नै रहेछौँ फेरि बन्देली।
हुने गयो लिपस्टिक
भयो।
1 लाखको मासु अड्क्यो अरे।
मेरो त अर्कै
मासु अड्क्यो, मासु नखाऊँ भने। अब बेहुला बेहुली हेरेर हिँडेको हामी चाहिँ यहाँनिर पहिला।
बेघरमा आएर अब बेहुला बेहुली नहेरी जाने कुरो भएन पनि।
आइया हौ, कस्तो अप्ठ्यारो ठाउँ यार। ल हेर्नु त,
चुच्चो टेकेको मैले त
किन टेकेको त अनि?
हेऱ्यौँ।
हेर्दै त छु नि हौ, भिडियो चाहिँ बनाएको क्या।
म मासु खाँदा चाहिँ म चाहिँ किन हेर्नु?
गर्मी भइदियो।
हेर्नु पुग्छौ, हेर्नुभयो?
नानी भाइलाई चाहिँ के राख्छस्?
हेर्नु त्यसो भए
भाइलाई माथि राख्न कोठा त्यो फोन they नानी ल।
यस्तो कसरी निक्लिनु पर्ने हुन्छ साथीहरू टाउको।
होइन, अहिले हेर्दै गर, म आइपुग्ने म
भाउजू म युट्युब चलाउँछु नि, त्यही भएर।
के कहाँको कसो भयो?
युट्युबमा त चलाइरहनु।
मलाई भिडियो चाहिँ मलाई देखे जस्तो लाग्यो क्या।
खै कान्छी र रोक्सेको खोइ त मग तान त।
यस्तै छ साँगुरो
यता ऋतिकाको मम्मी पनि।
युट्युब भिडियो भाउजू।
अब तिनजना गिलास नि यो त दाजु, गिलास नि हो। युट्युबको मान्छे हेरेको हेरेकै कसले?
युट्युबमा देखेको अरे, अब हेरेको हेरेकै गर्नु पर्ने।
छ्या नगर्न मेरो बिल्ला बेइज्जती।
ए यहाँ
उहाँ
तपाईँको
ए उहाँ पो हो युट्युबमा हो बुने हौ। राइनीहरूको हाम्रो यो हामी यस्तरी रक्सी खाँदैछौँ।
यहीँ खान्छौँ।
1 लाखको मासु अड्क्यो हौ।
छुरी
गाइस म रक्सी खाँदैछु।
एकै ठाउँ मिल्छ भने खानु ल।
ल यस्तो चाहिँ भएन है, तपाईँहरू चाहिँ भर्खर आउनु भएको।
अनि ठाउँ खाली गर्नु परेन, ठाउँले आँटिँदैन।
ल जानुहोस्। हो र, कति राम्रो भएर आएको त। मेरो ज्वाइँ पनि आउनु भएछ त अनि बिहे खानु। सन्चै हुनुहुन्छ? ए दुईटा पछाडि हात लगाएर
सन्चै दिदी भन्नु पर्दैन।
गाइस अब हामी लागेको पछाडि फर्केको यस्तो पारामा हिँडेको अब हामी। तर हप्सी तपाईँहरू चाहिँ खाएर हामीलाई छोडेर हिँडेको। पारी हेर न उता पारी। ल हामीले अब बेघर छोड्यौँ है साथीहरू।
टाटा बाई बाई भन।
Tata bye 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 bye
bye bye.
गर्मी भएन अब यस्तै भइहाल्यो। मेरो साडीलेहरूले चाहिँ बढार्दैछ होइन, भुइँ फोहोर भएर। हजुर भाइरल को भयो? तपाईँलाई पनि भाइरल बनाइदिउँ कि के हो? उफ एकदम गाह्रो छ है साथीहरू, गर्मीले मरेर।
यहाँ ठाउँमै भन्नु पर्यो। भाइले लानु खाइ कि खाएन हौ?
ऋतिके ऋतिके ऋतिके। साथीहरू अब साडी यसरी बाँध्नुपर्ने हुन्छ, जस्तै गर्नुभयो। चिम्टी पनि ल्याएन हौ, गर्मी भयो कपाल भारीले गर्दाखेरि कि हेर। ल तिमीले पनि बान्यौ?
के बोक्नु?
यो माथिसम्म निकालिदिन्छु। अनि बुने आजको बिहे चाहिँ कस्तो भयो त तिमीलाई?
एकदम राम्रो।
मासु कस्तो लाग्यो?
मासु मिठै।
सबैलाई यहाँनिर प्रश्न सोध्नै बाँकी छ। ऋतिकीको मम्मी मासु कस्तो लाग्यो?
राम्रै।
मिठो लाग्यो?
मिठो लाग्यो।
बिहे ए जेठी भाउजू, भाउजू मासु कस्तो लाग्यो?
राम्रै।
खै कस्तो लाग्यो भन्नु मलाई थाहै छैन, खाएर चाहिँ आयो थाहै छैन।
थाहै छैन? हुन त अब तपाईँलाई के चाहिँ थाहा हुन्छ?
अहिले भन्नै परेन दिदी।
मासु कस्तो भयो?
मिठो।
ए त्यस्तो केही त भएन नि। 1 लाख
भात चाहिँ कस्तो भयो दिदी?
भात कस्तो भन्नु हो, चामलै थियो।
मासु नि छाला र गुला थियो।
के भयो? छाला र गुला अरे?
भात कस्तो भन्नु चामल थियो। मासु नि छाला र गुला थियो।
के भयो?
छाला र गुला अरे।
यो त अति भयो।
मैले पो सुन्न चाहन्न कि त्यताबाट आयो
ए
यताबाट
रोड घुमाउँ न।
भुँडी भर्यो कि क्या हो म?
भुँडी भर्यो।
ल तपाईँको त भरिने के हो?
मेरो भरिएन, मैले सोरसार खाएको नि त।
सोसार खानेको त भरिन्छ त नि।
मेरो त भरे भरे।
खै छैन त नि।
अलिअलि हौ।
साडी चाहिँ यसरी यसरी समातेर हिँड्नुपर्ने हुन्छ। अब यस्तै होइन गाउँघरको बाटो।
भरे भाइरल भइहालिन्छ कि
हजुर
सपना र बुहारी गयो भने।
हामी त भाइरल हुँदैनौँ, थोपडा हुनु पऱ्यो नि भाइरल हुनु।
कपडा चाहिँदैन नि दिदी, भाइरल हुनलाई।
दाजुले पनि राम्रोलाई मात्रै कमेन्ट गर्छ, नराम्रो त गर्दैन नि।
त्यस्तो त होइन। बिहे पनि खाइयो। आकाश हेर कस्तो दामी देखिरहेछ।
बिहे सुरु भयो त हौ, अनि यसपालि त बिहे नै बिहे छ।
बिहे सुरु भएको
अब कसको? अब चौधे।
कोही धेरै चौधरी चाहिँ
चौधे।
मङ्सिरमा बिहे छ एक दुईवटा।
कन्डै ठुलो छ अरे।
के बोले भाइ? अब के बोले? के बोले?
अहिले के भनेको?
मैले भनेको हो,
फर्सी झुन्डिरहेको छ। फर्सीले आत्महत्या गरेछ त बुने, बचाउनु जाउँदा
भरे जान्छु, अहिले बजाउनु सक्दिनँ।
कि भाउजू बचाउने? आत्महत्या गर्दै रहेछ त नि, गरेछ त नि।
म बचाउँदिनँ ल बहिनी।
हेर न राम्री देखियो भनेर साडी हेर्नु पर्ने रहेछ कसैलाई चाहिँ।
हेर्नु पऱ्यो नि हौ, यसरी मिलाउनु पऱ्यो, के के गर्नु पऱ्यो नि, यसरी टकटकी यसो यसो गर्नु पऱ्यो।
त्यसै चाहिँ नटकटकाउनु न, के चाहिँ पसेर टकटकी आउनु आँटेको?
मासुको चोक्टा नि हौ,
मासुको चौटो कहाँ पस्छ हौ त्यहाँ चाहिँ?
भुँडीमा नि हौ, किन बस्छ हो, हो।
ए ए भन्नु है फेरि, हामी त फेरि
भरे फेमा ल के कसरी दिदी? फेमा ल
ल न
के भनेको थियो?
फेमा बुझ्छु तर अलिक अब भरे तिमी आफै थाहा पाउँछ, तिम्रो आफै आउँछ।
के भनेको चाहिँ के हो?
तिमीले जाने के लाउनु नि?
हजुर
साथीहरू लिम्बू भाषा नआएर सबिन त पऱ्यो।
किन आउँदैन हो?
लिम्बू भाषा नआउनु पनि साह्रै छ। फेमा
काँचो भातले फेमा ल भन न।
काँचो भातले फेमा लन।
रुक्सानाको कानमा रुक्सानाको यसरी आउँछ भन्नु न, रुक्सानाको यसरी आउँछ काँचो भातले फेमा।
के यो चाहिँ अन्त्य भयो मेरो बिल्ला हुँदैछ कि के हुँदैछ? लिम्बू भाषाबाट काँचो भातले चाहिँ फेमा लन्नु हुन्छ अरे भन्दै हुनुहुन्छ।
तर के हो गाइजहरू?
के भनेको त्यो भनिदिनु पर्यो कमेन्टमा, होइन भाउजू? फेमा लन आयो भाउजूको फेमा लन के हो
फेमा लन, फेमा लन मलाई मेरो त निस्किँदैन, फेमा लन त पचाउँछु।
भनेपछि मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ अब चाहिँ के भनेको भनेर। मानेधारा टोली जिन्दाबाद।
जिन्दाबाद। कम्मरमा साडी कसे कि
कसै कि नि नकसी भएन नि यसरी। के अरे डिलिट नगर्नु न त्यो पोज, पछि काम लाग्छ।
अहिले भइरहन्छ र अहिले मार्छन् हामीलाई।
काम त लाग्दैन कि
हामीलाई पनि फेरि जाइन, त्यही यसो गर्दै हिँड्यो गाह्रो छ हौ।
सम्झाउने बिर्साउने
त्यो हात मात्रै हो भने चाहिँ अनुहारै केही हुँदैन।
राख्ने मात्रै हो नि त।
बिहेदेखि फर्किँदा रात पऱ्यो त अनि
हामी चाहिँ अब बिहेदेखि फर्किँदा ओर्दा रात परिसकेको छ, किनभने हामी बिहे चाहिँ त्यति टाढो पनि होइन, तर अब यसो
थाङ्ना थुङ्नी बेर्नु टाइम लाग्यो नि त।
फोटोहरू खिच्दा ओर्दा खिच्दै आयौँ, त्यही भएर ढिलो भयो।
आरामले आउँदा
के हतार गर्नु होइन
बिहेमा गएको दिन के हतार
एकदम अँध्यारो भइसकेको छ।
बहिनी, अघि दह्रो लड्यो नि तल भिडियो बनाउँदै गरेँ, तर पनि भिडियो बनाउनु छोड्यो नि।
के गर्नु त अब, त्यस्तै हो नि।
खुट्टा गयो होला भनेको त बहिनी त उठ्यो रहेछ नि भिडियोमा।
गएन त्यति त्यस्तो त।
सारू दिदी,
हामी अब
हामी आयौँ।
हाम्रो मानेधारा टोलमा आइपुगिसकेको छौँ। अब मेरो हात ड्रोन होइन,
ड्रोन सट।
ड्रोन छ।
तपाईँलाई बोकाएर नि।
यो हाम्रो मानेधारा। मानेधारामा यति राम्रो राम्रो मान्छेहरू पनि हुन्छ नि, हेर्नु होला तपाईँहरू। के गरे?
हेऱ्यौँ आन्टी।
भाउजू नौ।
दर हान्यो।
गोल पनि खेल्नुपर्छ नि त साडी लाएर।
त्यही त, चस्मा पनि लाउनु पर्यो होइन, घर पुग्ने बेलामा निकै नाटक गर्नु पर्यो नि त।
ल अब साथीहरू होइन, हामी मानेधारामा आइपुगिसकेको छौँ हाम्रो टोलमा होइन। सो आजको भिडियो चाहिँ के कस्तो, चस्मा लानु चाहिँ। सो गाइज, आजको भिडियो चाहिँ के कस्तो भयो, जसले अन्तिमसम्म हेरेर सपोर्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसो गरी मेरो भिडियो हेर्दै गर्नु होला अनि
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
सबै सबै गरिदिनु होला होइन भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भ्लगमा चाँडै नै भेट हुनेछ भन्दै बाई बाई साथीहरू सबैजना।
खतम।
Bye bye.
सक्यो, खतम।
लाइक और शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए।